यो पारी देख्दै गरेको छापहिले हो, यहाँहरूले देख्न सक्नुहुन्छ है। छापहिलेको पनि म यहाँहरूलाई 5x मा देखाउने कोसिस गरिरहेको छु, यहाँहरूले देख्न सक्नुहुन्छ। त्यति क्लियर त आएको छैन, त्यही पनि मौसम राम्रो नै छ। यो कहाँको ठाउँ हो केटा? यो होइन, यो घडेरी होइन, यो यताको सारा कटेरी होला। यो म यहाँहरूलाई घडेरी देखाउने कोसिस गरिरहेको छु है। यो चाहिँ घडेरीको भ्यू चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। म यति बेला तम्मु डाँडा भन्ने ठाउँबाट यो भिडियो बनाउँदैछु, यहाँहरूलाई यो पनि जानकारी गराउन चाहेँ म। यो घडेरीको भ्यू छ यी। यहाँहरूलाई यहाँ तल निस्ती खोला छ, निस्ती खोला पनि म जुम गरेर देखाउने कोसिस गरिरहेको छु यहाँहरूलाई। यो निस्ती खोलाको पुल हो है। यो निस्ती खोलादेखि थोरै माथि गएपछि यो घडेरी देख्न सक्नुहुन्छ। घडेरीदेखि थोरै माथि यहाँहरूलाई म सैरे पोखराको पनि भ्यू देखाउँदैछु है। यो हो सैरे पोखरा। यहाँ निकै ग्राउन्ड, फुटबल ग्राउन्ड बनाउने भनेर बनाएको थियो, अहिलेसम्म यो सक्सेस भएको छैन। यहाँहरूलाई यो पनि म जानकारी गराउन चाहेँ। यो जति पनि देख्नुहुन्छ यो घडेरीको भ्यू हो। यो यहाँ मालिका गाउँपालिकाको कार्यालय यहाँहरूले देख्न सक्नुहुन्छ। यो मैले जुम गरेर यहाँहरूलाई देखाइरहेको छु। यो हो मालिका गाउँपालिकाको कार्यालय, यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी अल्तिरतिर यतातिर त्यति देखिरहेको छैन, म धेरै टाढा छु। यहाँहरूलाई जुम गरेर देखाउने कोसिस त गरिरहेको छु म। यो मालिका पिस पार्क पनि यहाँहरूले देख्न सक्नुहुन्छ है। मालिका पिस पार्क यहाँनिर रहेको छ। यो मालिका गाउँपालिकाको कार्यालयदेखि थोरै माथितिर पर्छ यो मालिका पिस पार्क। त्यसै गरी म यहाँहरूलाई देखाउँदैछु ठुलाचौर। ठुलाचौर पनि यहाँहरूलाई देखाएँ। यो हो ठुलाचौर। धेरै टाढा छु म अहिले, तम्मु डाँडा भन्ने डाँडाबाट बनाउँदैछु। यसरी भिडियो बनाउँदै गर्दा जुमबाट त्यति धेरै क्लियर आएको छैन है। जुम गरेर देखाउने कोसिस त गरिरहेको छु, यहाँहरूले देख्न सक्नुहुन्छ। यसलाई भन्छन् यो ठुलाचौर है। ठुलाचौर भनेर नामाकरण गरिएको छ। ठुलाचौरको नजिकै छ मालिका गाउँपालिकाको कार्यालय। यो ठुलाचौर, यहाँ दसैँमा ठुलो मेला पनि लाग्ने गर्छ। त्यसै गरी ठुलाचौरको यो स्कुल भयो, यहाँहरूले देख्दै हुनुहुन्छ। त्यसै गरी म अब लागेँ यहाँहरूलाई देखाउन यो अर्खबाङतिर है। अर्खबाङ म यहाँहरूलाई देखाइरहेको छु। यो अर्खबाङ हो, यहाँहरूले देख्न सक्नुहुन्छ। यो अर्खबाङको गाउँ हो। यहाँ कतिजनाको घर देखिन्छ, देखिनेले मलाई कमेन्ट गर्नुहोला पनि भन्न चाहेँ म। यहाँहरूले मेरो घर हो है त्यो देखेको भनेर यहाँहरूको घर देखाउने, म सबै देखाउने कोसिस गरिरहेको छु, तर पनि अब मोबाइलबाट भिडियो बनाउँदा त्यति क्लियर चाहिँ देखिरहेको छैन है यो अर्खबाङ। त्यस्तै गरी जुकेना त यहाँबाट हामी देख्न सकिन्न। त्यसै गरी मैले महावीर पनि देखाउने कोसिस गरिरहेको छु है, जुमबाट देखाउने कोसिस गरिरहेको छु। धेरै टाढा छ, म यहाँ तम्मु डाँडा भन्ने ठाउँबाट भिडियो बनाइरहेको कारण त्यति क्लियर देखिरहेको छैन। महावीर देखाउने कोसिस गरेछु। यहाँहरू जहाँ तक त देखियो होला यहाँहरूको घर पनि, तर जसको देखिएन त्यसको लागि म क्षमा प्रार्थी छु है। अब म त्यसपछि आएँ ह्वाङदी, यहाँबाट देखिँदैन, यो माथिको रानीवन हो। त्यस्तै गरी अब म आएँ यहाँहरूलाई ह्वाङदी। ह्वाङदी र काउले यो निकै फेमस ठाउँ पनि छन्। ह्वाङदी र काउले यहाँ प्रत्येक घरमा एकजना आर्मी हुनुहुन्छ, यहाँ देशमा कार्यरत हुनुहुन्छ सबैजना है, देशको सेवामा समर्पित हुनुहुन्छ। ह्वाङदी काउलेबाट निकै फेमस ठाउँ पनि हो, आर्मी पुलिसको क्षेत्रले निकै प्रभावित पारेको ठाउँ हो ह्वाङदी। यो तलतिर देखिने निम्टारी भयो है, निम्टारी यो बाटो भयो, यो तल निम्टारी, त्यसपछि ह्वाङदी। यो हाम्रो माइलो बुवाको घरलाई मैले अलिकति फोकस गर्ने कोसिस गरिरहेको छु, यहाँ हुनुहुन्न। त्यस्तै गरी काउलेका घरहरू पनि यहाँहरूलाई म देखाइरहेको छु। काउलेका घरहरू पनि प्रकष्ट देखिरहेका छन् है। त्यसै गरी काउलेका घरहरू भए, ह्वाङदीका भए, मेरो मामा घर भयो यो चाहिँ। त्यसै गरी यहाँ माथितिर हाम्रो साथी रविन्द्र थापाको घर पनि देखाउने कोसिस गरिरहेको छु। रविन्द्र थापाको घर देखिँदो रहेनछ। यहाँ हुनुहुन्छ हाम्रो चन्द्र थापा, गायककार चन्द्र थापा। त्यस्तै गरी गोविन्द थापाको घर पनि देखाइरहेको छु, यहाँहरूले देख्दै हुनुहुन्छ होला। अहिले यति बेला वसन्त ऋतुको आगमनले पनि होला निकै हरियाली छ जताततै। ठाउँ पनि बिहान बिहानको कारणले होला अलिकति भ्युज राम्रै देखिरहेछ है। कस्तो लाग्यो मेरो भिडियो? यहाँहरूलाई देखाउने कोसिस गरेँ, जुमिङ गरेर पनि देखाइरहेको छु है, अनि टाढाबाट पनि देखाइरहेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै म यो छोटो भिडियो बनाउँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सिद्धान्त छेत्री, हाल नेटा दोर्लिङ गोफ्ले गैरादेखि यो भिडियो बनाउँदैछु है त।